तपाईलाई ग्रहमा फलाम वर्षा हुन्छ वा आगो दनदनी बल्छ भनेर विश्वास नलाग्ला, तर यो कुरा एकदम सत्य हो। आज हामी त्यही ग्रहको बारेमा चर्चा गर्न गइरहेको छौँ कि जहाँ धातु पनि पग्लन्छ वा आगो दनदनी बलिरहेको हुन्छ, फलामहरूको वर्षा भइरहेको हुन्छ। आज हामी त्यही ग्रहको बारेमा तपाईहरुलाई बताउन गइरहेका छौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुलाई हामी एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरुले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको सब्सक्राइब बटन थिची छेउमै आउने बेल आइकनमा पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै रोचक भिडियो हेर्नका लागि र लेटेस्ट न्युजको लागि। दूर अन्तरिक्षमा एउटा यस्तो ग्रहको पत्ता लागेको छ जहाँ फलामको वर्षा हुने अनुमान गरिएको छ। त्यो ग्रहको नाम ब्यास 76b हो। यो ग्रहले आफ्नो माउतारालाई नजिकबाट परिक्रमा गरिरहेको हुन्छ, एकदमै नजिकबाट परिक्रमा गरिरहेको हुन्छ। यस ग्रहमा दिउँसोको तापक्रम 2040 डिग्री सेल्सियसभन्दा निकै बढी हुन्छ र जुन तापक्रममा चाहिँ जुनसुकै धातु पनि पग्लिने गर्दछ। तर रातिको समयमा यसको तापक्रम हजारमा झर्दछ र ती पग्लिएका धातुहरू फलामको रूपमा परिवर्तन भई वर्षा हुने गर्दछन्। पृथ्वीबाट वा हामी बसेको ठाउँबाट यो 640 घन्टा टाढा छ, तर माउताराको एकदमै नजिक छ। यो ग्रहले माउतारालाई परिक्रमा गर्न 436 घन्टा लाउने गर्दछ। यो ग्रहको चाखलाग्दो विषय भनेको तारातिर सधैँ एउटै मात्र भाग देखिन्छ, अरू कुनै भाग देखिँदैन। जसरी पृथ्वीको उपग्रह चन्द्रमामा एउटा मात्र भाग देखिन्छ, त्यसै गरी यो पनि एउटा मात्र भाग देखिन्छ। यस कुराले के जनाउँछ भने त्यस ग्रहमा सधैँ आगो मात्रै बल्दछ वा धेरै तातो मात्रै हुँदछ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको सब्सक्राइब बटन थिची छेउमै आउने बेल आइकनलाई पनि दबाइदिनु होला यस्तै यस्तै रोचक भिडियो हेर्नका लागि। र भिडियो कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।